मसी आमा, हजुर आरामै हुनुहुन्छ?
जय मसी नानु, आरामै छ।
हजुर, अहिले कति वर्षको हुनुभयो आमा?
म 72 वर्ष बसेँ, कति भयो थाहा छैन मलाई।
70 र 2 72 वर्ष।
हजुर,
अनि तपाईँको नाम आमा?
मेरो नाम तेजकुमारी।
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 हजुर, हजुरले प्रभुलाई कसरी पाउनुभयो आमा?
मलाई यस्तै रोग लाग्यो, 16 वर्षमा मैले बच्चा पाएँ।
हजुर।
अनि त्यो बेला मलाई यस्तो भनौँ, पहिला पहिला जानी धामी यस्तो बौसा बौसी लाग्छ भन्थे, मलाई त्यस्तै भएको थियो। अनि मलाई सुत्केरी पाउनु व्यथा फर्किएको थियो। जानीको जाँदा डाक्टर जाँदा केही पत्ता लागेन। डाक्टरले चाहिँ अपरेसन गर्नुपर्छ भनेको थियो, म अपरेसन गर्नु गइनँ। अनि मलाई यस्तै वचन सुन्नु पाएँ, वचनहरू पैसा ठाउँ सुनाउन आएँ। अनि म चर्चमा गएँ, ग्रहण गरी बत्ती सुन्नु आएपछि, बत्ती सुन्नु आइसकेपछि अनि मलाई धेरै दुःख एक दिन दुख्दा 15 दिनमा 7 दिनमा मात्रै दुख्ने। अनि दुख्दा दुख्दा अनि यसकै दुःख मलाई
के दुख्थ्यो तपाईँलाई?
यो दुख्ने, सुत्केरी पाउनु व्यथा लाग्ने, पन्नी व्यथा लाग्ने।
ए हजुर, 15-16 वर्षको हुँदा फेरि?
पहिले मैले 15 वर्षमा बच्चा पाएको थियो।
ए ए
बच्चा पाएपछि मलाई त्यस्तो भयो क्या, त्यस्तो गरेको छ मलाई के थाहा। अनि त्यस्तो गर्छु म रोएँ असाध्यै रोँदा रोँदा, ल प्रभु मलाई के उठाएर लगिहाल्नुहोस्, कि मलाई लगिहाल्नुहोस्, कि मलाई निको पारिहाल्नुहोस् प्रभु, मलाई केही थाहा छैन। आज होइन भोलि सधैँ मलाई 15 दिनमा 20 दिनमा रोएर बस्नुपर्ने, खानु पनि हिँड्न नसक्ने, केही गर्न नसक्ने, त्यस्तो भएको थियो। ल प्रभु मलाई कि लगिहाल्नुहोस् कि निको पारिहाल्नुहोस् प्रभु भनेर म प्रभुलाई एक्लै बसेर, म एक कोठामा म एक्लै बस्ने हो, एक्लै रोएर प्रभु भनेर रोएर बसेँ। बस्दा बस्दा प्रभुले मलाई राति सपनामा त कसैलाई नभन् भनेर, राति त्यो मान्छेलाई, त्यो बोउसी मान्छेले भन्न लाग्यो, त्यो बोउसीले मलाई राति तँलाई म खान्छु भने 2 वर्ष भएको थियो, 2 वर्ष बाँकी थियो। अब मैले खान सक्ने त परमेश्वरमा गइस्, चर्चमा गएपछि मैले तँलाई खान सक्ने, त्यो रोग म झिन्छु, कसैलाई नभन् भनी मलाई सपना। अनि मैले हुन्छ भनी कसम खाएँ, मैले मेरो रोग झिदी, सपना झिदी, पेटबाट यति लामो झिदी।
अनि निको पनि भयो त्यो टाइममा?
अनि त्यहाँदेखि अहिले मलाई छैन, टक्क त्यो झिकेको रातिदेखिको अनि मलाई अहिले 25 वर्ष भयो छैन, त्यो रोग छैन, त्यो रोग छैन।
ए हजुर।
यो पछि चाहिँ मलाई पछि चाहिँ क्यान्सरको रोग नि, अनि टिमुर पलाएको पेटाले त्यस्तो रोग है।
ए कति वर्ष अगाडि यो चाहिँ?
यो पेटको चाहिँ रोग झिँदा चाहिँ नि 25 वर्ष नि बढी भयो। यो चाहिँ रोगलाई अहिले गएको साउनदेखि भर्खरै भर्खरै भर्खर छोको मात्रै रहेछ, तर 5 किलो 3 पाउ रहेछ।
ए हजुर, भर्खर भर्खरै। ए ए अपरेसन गर्नुभयो?
अपरेसन गरेर यहीँ दिएपछि अपरेसन यहीँ सब एक हात गरेको छ अपरेसन।
ए ए अहिले तपाईँ ठिक हुनुहुन्छ?
अहिले ठिक छ।
हजुर।
गुरुबाले गएर भर्ना गर्नुभयो टेवादारले मलाई, मेरो भाइ हो, मलाई अपरेसन गर्ने बेला उहाँले भर्ना गरेर आउनुभएको, गुरुबाले गुरुआमा सलमले गएर आउनुभयो।
हजुर।
फेरि बौरिने बेला गुरुबाउ गुरुआमा गएर पात्र गरेर आउनुभएछ। मलाई प्रभुले सास फुक दिनुभयो, प्रभुले मलाई चुन्नुभयो। म बाँचौँला, मलाई मर्छु त मेरो मनमै छैन, त्यो मलाई कस डर छैन। मलाई प्रभुको भरोसा पाए केही डर नहुनु रहेछ। मलाई प्रभुको आशा, प्रभुको विश्वास, प्रभुको भरोसा मलाई पुरा छ। प्रभु तपाईँ नै मैले संसार देख्न पाउँथिनँ होला, मैले नयाँ जीवन पाइरहेछु अहिले। मैले नयाँ जीवन मलाई प्रभुले दिनुभएको छ।
हजुर।
आनन्दित छु म, शान्ति छु प्रभुदेखि। गुरुबा गुरुबादेखि हाम्रो सबैलाई धन्यवाद। उहाँले मेरो लागि सबैले प्रार्थना गर्नुभयो, म हस्पिटल पनि जानुभयो, सबैले मलाई प्रार्थना गरेर म बौरेर आएँ, संसार देख्न पाइरहेछु। प्रभुलाई मैले धन्यवाद दिन पाएको छु।
हजुर।
दुःख पर्दा प्रभुलाई पाइयो, अब मलाई संसारमा के चाहियो, मलाई केही चाहिएको छैन।
हजुर। हजुर।
प्रभुले मलाई सहायता गर्नुभयो। विश्वास गरेर प्रभुलाई चिनेर पैसाले नि पाइँदैन, किन पैसाले किन्नु त एउटाले मात्रै किन्थ्यो होला नि, हामीले पाउँथ्यौँ मलाई लगाउनु त। मैले प्रभुलाई पाएछु, भित्र मलाई प्रभु कण्ठ हुनुहुन्छ, मलाई प्रभु पाइले पछि हुन्छ। प्रभुको मलाई ठुलो भरोसा र ठुलो विश्वास छ। प्रभु म तपाईँको आशा त भरोसा भएको छु, म एक्लै बस्छ नि, मलाई प्रभुले खुसी पार्नु भएको छ, आनन्द दिनुभएको छ। प्रभुको बाटो हिँड्नु छु, मलाई कुनै कुरो दुःख छैन। म पहिला माएर खाएर हिँड्थेँ, कति दुःख पाएको थिएँ, अहिले प्रभुले मलाई छ्यात्तै खेलो गराउनु भएको छ।
हजुर। हजुर।
म त्यो चाहिँ मलाई कुरो ठुलो विश्वास छ, मलाई ठुलो नि भरोसा, प्रभुले मलाई ठुलो भरोसा दिनुभएको छ।
हजुर।
म उहाँको जस्तो यो सबै कुरामा मलाई कसै कहीँबाट मैले पाएको थिएन, अहिले मैले पुरा पाएको छु। पुरा मलाई दिनुभएको छ प्रभुले, मलाई पुरा दिनुभएको छ। प्रभुकै आशा, प्रभुकै भरोसा। मैले कसैको मुख नहेरी प्रभुको मुख हेरेर मैले जिन्दगानी बिताएँ।
अहिलेसम्म मलाई जिन्दगानी बिताएर पर मलाई प्रभुले मलाई लिनुभएको छ, प्रभुले मलाई सहायता गर्नुभएको छ, प्रभुले मलाई नयाँ जीवन दिनुभएको छ। म खुसी छु, आनन्दित छु।
हजुर।
सबैले प्रभुलाई चिन्न सकुन्, मेरो जस्तो गरेर नयाँ जीवन भेटुन्, भित्र कण्ठ गरी मुटुमा भित्र प्रभुलाई राख्न सक्नु। सबैले प्रभुलाई कसैले नबिर्सुन्। प्रभुको भरोसा र प्रभुको आशा गऱ्यो भने सबै कुरो पुरा हुनेछ।
हजुर।
कुनै कुरा अप्ठ्यारो गाह्रोमा प्रभुले छुटाउनुहुन्छ हामीलाई, कुनै गाह्रो अप्ठ्यारो पार्नुहुन्न।
हजुर।
म कति कति ठाउँबाट म छुटेर प्रभुले मलाई कति कुरो दिनुभएको छ। प्रभु मैले जस्तो कष्ट कसैले खाएको छैन होला जस्तो लाग्छ। अहिले मलाई हेर्नु मान्छे त नभएको छोरीले घर बनाइदिए, ज्वाइँले घर बनाइदिए, म बस्न पाइरहेको छु। छोरीले सबै कुरो ल्याएर खाँदैन, मलाई सबै कुरा मलाई भरि भराउँछ। अहिले कसैले देख्ला कि खान पाइनँ लाउन पाइनँ भन्ने अहिले प्रभुले मलाई प्रभुको वचन मैले मागेर खाने दिएर खाने बनाउनु भएको छ भने जस्तो भने मलाई त्यस्तै भएछ।
त्यही त, हाम्रो प्रभु एकदमै शक्तिशाली हुनुहुन्छ। जस्तो आमाको जीवनमा क्यान्सर जस्तो रोगबाट पनि निको बनाएर अहिले आमा यसरी हामीसँग कुराकानी गरिरहनु भएको छ। अनि धेरै आमा दिदी बहिनीहरू होइन, धेरै व्यक्तिहरू भनौँ न यस्तो रोगी हुन सक्नुहुन्छ अथवा एक्लै हुन सक्नुहुन्छ। यस्तो व्यक्तिहरूको लागि के भन्न चाहनुहुन्छ? हजुरले त प्रभु पाउनुभयो। हजुर।
सबैले प्रभुलाई चिन्न सकुन्, प्रभुलाई पाउन सकुन्, म जस्तो खुसी र आनन्दी भएर बस्न सकुन्। म त्यही भन्न चाहन्छु, कोहीले प्रभुलाई कसैले घृणा नगरून्, प्रभुको महिमा र प्रशंसा गर्न सकुन्। पृथ्वीका मानिसहरूले प्रभुको प्रशंसा, प्रभुको महिमा, प्रभु तपाईँ यस्तो हुनुहुन्छ भनेर सबैले प्रभुलाई चिन्न सकुन्। प्रभुलाई भेट्टाएपछि के पाउँदछन् कसो पाउनु आफै थाहा पाउँछन्।
हजुर।
हजुर नुन हालेर तरकारी कस्तो हुन्छ, हालेर तरकारी कस्तो थाहा हुन्छ कि हुँदैन? नुन हालेर तरकारी खल हुन्छ खान सकिँदैन, नुन हालेर तरकारी चसो हुन्छ अलिक खान सकिन्छ। आज चाहिँ हे म त्यहाँ गएर हुँदैन भन्ने कुरो त्यो होइन।
जस्तो आमा छ नि, तपाईँलाई पहिला पनि बिरामी भएरै प्रभु पाउनुभयो, सुसमाचार कसरी पाउनु भएको थियो त्यो टाइममा चाहिँ?
हजुर मलाई सुनाएका थिए मानिसहरूले, यति फेरि गएर फेरि छोडेको थियो मैले, यति फेरि गएर जान्न
ए, निको हुन्छु अनि फर्किन्छु भनेर जानुभएको थियो?
निको हुन्छ फर्किन भएन।
ए।
अब गएँ, अब गएर विश्व भएन भन्ने कुरा आफ्नो मनले कसैले गरेन भने त्यो चाहिँ म चाहिँ आफ्नो मनले अब अरू अरूको देखेर नि अब फेरि जान्छु भनेर पहिला म यो सूर्यबिना चर्चमा गएको थिएँ।
ए हजुर। ए हजुर।
सूर्यबिना चर्चमा जाँदा सूर्यबिना चर्चबाटै मैले बत्तिस आएको पाँच साल गएर अनि हामी अब छोडिनँ, कुपनडोल चर्चमा गएको थिएँ पहिला पहिला।
हजुर। त्यस पछाडि पनि छोड्नुभयो हजुरले? ए।
अनि त्यहाँबाट यहाँ आउँदा अलिकति गुरुबाको चर्चमा यहाँ नरेफाटमा हामी आउनु थाल्यौँ।
ए, गेत्सेमनी चर्च आउन थाल्नुभयो।
त्यहाँ भर्खर सुरु मात्रै भएको थियो उही बेला
ए हजुर। आजभन्दा 25-30 वर्ष अगाडि।
सुरु भएको थियो भर्खर।
ए हजुर।
हामी त्यहाँ गयौँ, दुई चारजना मात्रै थिए, त्यो पुरानो मान्छे अहिले पनि दुई तिनजना छन् ती थिए।
ए हजुर।
हामी गयौँ त्यहाँ, अनि गएको गयौँ।
हजुर।
म त्यहाँ गएपछि मैले छोडेको छैन प्रभुलाई।
हजुर। त्यो पछि समय प्रभु पाइसके पछाडि पनि हजुरलाई जुन प्रकारको रोग लाग्यो त्यो समयमा हजुरलाई निराशा लाग्यो, प्रभु पाएर पनि मलाई यस्तो रोग किन भन्ने प्रश्न?
त्यहीँबाट मैले त्यो चाहिँ मन शङ्खैमा छैन।
हजुर।
आज रोला म मर्छु कि भन्ने मान्छे छैन। प्रभुले मलाई त्यस्तो गराउनु भएको छ, म मर्छु कि फेरि रोग यस्तोले त्यो रोला यो मर्छु भने त मन शङ्खैमा मलाई छैन भरोसा।
प्रभुमाथि भरोसा थियो।
मलाई जे गर्नुपर्छ तपाईँको हातमा छोपहरू जे गर्नुपर्छ। आज त गर्दैन प्रभु मलाई छुनु सक्छ, विश्व भइसक्छ मलाई। कहिले त दुख्छ प्रभु मलाई छुनुहोस् भन्नु सोच्छु, त्यो विश्व भइसक्छ मलाई।
हजुर।
भोलिपल्ट ल्याउनु चाहिँ प्रभुको विश्वास मलाई ठुलो ठुलो छ।
हजुर।
प्रभु जस्तो मेरो संसारमा कोही छैन मेरो लागि। सबैले प्रभुलाई चिन्न सकुन्, प्रभुलाई बुझ्न सकुन्, आफ्नो चाहिने हलुकोपन आफूले चाहिने पाउन सक्ने, कसैले चाहिने हार्न नसकुन्। प्रभुले चिन्न सक्ने, प्रभुको पछि लागुन्। पृथ्वीका मानिसहरूले पछि लागेपछि आफ्नो रोग बिरामीबाट छुटकारा हुन्छ, दुःख सुखबाट दुःखबाट छुटकारा पाइन्छ। हेर्नुहोस्, सुखको बाटो हामी ठुलो बाटो नहिँड्ने, हामी साँघुरो बाटो हिँड्ने। साँघुरो बाटो हामी नछोड्ने। हामीले प्रभुले चिनिसक्यौँ, बुझिसक्यौँ, हामी नछोड्ने, कहिले पनि नछोड्ने। प्रभुले कति आनन्द दिनुभएको मलाई, कति शान्ति दिनुभएको, सान्त्वना दिनुभएको छ मलाई, आनन्द शान्ति दिनुभएको, धेरै खुसी छु म। प्रभुले सबैले चिन्न सक्नु, अँगाल्न सक्नु, प्रभुलाई घृणा कसैले गर्न नसक्नु।
भर्खरै मात्रै हामीले तेजकुमारी आमाबाट उहाँको गवाही सुनेका छौँ र उहाँ क्यान्सर जस्तो होइन एउटा डरलाग्दो रोगबाट निको हुनुभएको छ। परमेश्वरमा असम्भव भन्ने कुरा केही कुरा पनि छैन। यो उत्साह तपाईँहरूले पनि आजको यो गवाहीबाट पाउनु भएको छ।
र आगामी समयहरूमा पनि यस्तै आशिषमय कुराहरू हामी तपाईँहरूसँग बाँड्नेछौँ र हामी यही भन्न चाहन्छौँ तपाईँहरूलाई पनि, जुन अवस्थामा हुनुहुन्छ परमेश्वरमाथि भरोसा राख्नुहोस् र परमेश्वरले तपाईँलाई प्रेम गर्नुहुन्छ र तपाईँलाई जस्तोसुकै परिस्थितिमा पनि परमेश्वरले साथ दिनुहुनेछ। हाम्रो परमेश्वरमा असम्भव भन्ने कुरा केही पनि छैन भनेर हामी तपाईँहरूलाई उत्साह दिन चाहन्छौँ र तपाईँहरूको लागि पनि हामी प्रार्थना गर्न चाहन्छौँ। यतिन्जेलसम्म हामीलाई सुनेर हेरेर साथ दिनुहुने सम्पूर्ण श्रोतालाई अनि दर्शकलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। गुड न्युज एफएमको प्रसारणलाई हेर्दै सुन्दै गर्नुहोला। जय मसीह, नमस्कार।